नमस्कार सबैलाई। म सुदन गुरुङ, युवा कल्याण सङ्गठनको तर्फबाट आज हजुरहरू समक्ष आइरहेको छु र विशेष गरेर आजको यो प्रेस वार्ता दिनुको मुख्य तात्पर्य के थियो भन्दाखेरि आज कन्सर्न युथ अफ हिल्स हाम्रो कुन्दन भाइको तत्त्वावधानमा आज हामीले दार्जिलिङका डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामीले भेटेर एउटा मेमोरेन्डम चढाएका छौँ र मेमोरेन्डममा तपाईँको दुईटा एकदमै critical issues relating to the panchayat office of all GTA regions including Darjeeling and कालिम्पोङलाई लिएर जुन चाहिँ पञ्चायत अफिसहरूमा जुन चाहिँ दुईटा क्रिटिकल इस्युजहरू छ, त्यस विषयमा हामीले हाम्रो माननीय डिएम म्याडमलाई आज भेटेर मेमोरेन्डम चढाएर हामीले जनाएका छौँ। र यसमा एउटा के छ भन्दाखेरि जुन चाहिँ पश्चिम बङ्गाल सरकारद्वारा जुन चाहिँ शिल्पा साथी भनेर यो जुन चाहिँ एउटा वेब पोर्टल खोलिएको छ, यो चाहिँ एउटा तपाईँको यो वेब पोर्टल चाहिँ तपाईँको कमन एप्लिकेसन फर्मको एउटा प्लेटफर्म हो, जहाँ चाहिँ विभिन्न ट्रेड लाइसेन्सहरू बनाउनुको लागि र डिफ्रेन्ट सर्टिफिकेट्सहरू चाहिँ तपाईँको अनलाइन हामीले भर्नको निम्ति चाहिँ यो एउटा तपाईँको ओपन एउटा वेब पोर्टल हो। यो सबै तपाईँको पश्चिम बङ्गाल राज्यको अन्य सबै पञ्चायतहरूतिर, डिस्ट्रिक्टहरूतिर एभाइलेबल छ है। तर हाम्रो जिटिएको जुन चाहिँ दार्जिलिङ र कालिम्पोङ क्षेत्रभित्र पर्ने जुन चाहिँ पञ्चायत अफिसहरू चाहिँ को हामी मानिसहरू चाहिँ यसमा चाहिँ एकदमै वञ्चित छौँ, नम्बर वान रिजन भयो। अन्त अर्को चाहिँ जुन चाहिँ तपाईँको ग्राम पञ्चायतहरूले अनियमित रूपमा र अनअफिसियल चार्जेसहरू यो जुन चाहिँ ट्रेड लाइसेन्सहरू लिएर, डिफ्रेन्ट लाइसेन्सहरू लिएर, जस्तो होमस्टे भयो, दोकानहरू भयो र रेसिडेन्सियल सर्टिफिकेट, इन्कम सर्टिफिकेट र अरू सर्टिफिकेटहरूलाई लिएर जुन तपाईँको यो विषय छ, यस विषयमा चाहिँ हामीले आज डिएम म्याडमलाई हामीले मेमोरेन्डम चढाएका छौँ र यसको विस्तृत जानकारी चाहिँ यहाँ भाइ हाम्रो कुन्दन भाइले दिनुहुन्छ।
कुन्दन मुखिया, कन्सर्न युथ अफिसबाट। र आज हामीले सुदन दाजुले अघि नै भनिसक्यो, डिएम म्यामसँग हामीले एउटा भेट गरेका थियौँ। र यो भेट चाहिँ के हो भन्दाखेरि एउटा दार्जिलिङ डिस्ट्रिक्टमा हामीले हेऱ्यौँ भने पञ्चायतमा रेसिडेन्सियल र इन्कमको लागि हामीले हेऱ्यौँ भने 20 रुपियाँदेखि माथि पैसाहरू चार्ज गर्नु परिरहेको छ। र हामीले यसरी कम्पेरेटिभ स्टडी गर्दाखेरि विभिन्न अरू जिल्लाहरूमा पनि हामीले सोध्यौँ, अरूहरूले यो पञ्चायतमा इन्कम र रेसिडेन्सियलको लागि पैसा दिएको छ कि छैन भन्ने। र हामीले इभन कालिम्पोङकै कतिवटा पञ्चायतहरूमा यो पञ्चायतमा रेसिडेन्सियल र इन्कमको लागि पैसा नउठाएको जान्न पायौँ। र हामीले अरू नदिया, मुर्शिदाबाद, कुचबिहारतिर पनि यो विषय सोध्यौँ र उहाँहरूले पनि यसको पैसा नलाग्ने हामीलाई जानकारी दियो। र यही विषय लिएर हामीले डिएम म्यामसँग बात गऱ्यौँ, यो कसले चाहिँ यो पैसा उठाउनु भनेको, को अधिकारीले चाहिँ यो पैसा उठाउनु भनेको 20 रुपियाँ 30 रुपियाँ रेसिडेन्सियलको। किनभने 20 रुपियाँ 30 रुपियाँ भन्ने कुरो पैसा कम्ती भनेर हुँदैन, तर हामीलाई थाहा हुनुपर्छ कि हामीले कहाँ तिर्दैछौँ र त्यसको रिसिप्ट पाउनु हाम्रो अधिकार हो। र यो विषय लिएर हामीले डिएम म्यामसँग भेट्यौँ र डिएम म्यामले राम्रो रेस्पोन्स दिनुभएको छ। र म्यामले यो विषयमा चाँडै नै एउटा नोटिफिकेसन भए पनि गर्छु या यसको विषयमा खोजी तलास गर्छु भन्नुभएको छ है। र अर्को विषय छ, लाजमर्दो विषय छ, शिल्पा साथी पोर्टल भन्ने एउटा पोर्टल छ। र लाजमर्दो किन भन्दैछु भन्दाखेरि हाम्रो शिल्पा साथी पोर्टलमा चाहिँ डिस्ट्रिक्ट दार्जिलिङमा, अरू जग्गा सबै जग्गा छ, डिस्ट्रिक्ट दार्जिलिङमा पनि जिटिए रिजनमा मात्रै, फेरि पनि म रिपिट गर्दैछु, जिटिए रिजनमा मात्रै यो शिल्पा साथी पोर्टल चल्दैन। वेरस तपाईँको जिटिएदेखि बाहिर दार्जिलिङ डिस्ट्रिक्टको हेऱ्यो भने लोवर बेल्ट नक्सलबारीतिर हेर्नुभयो भने पनि यो शिल्पा साथी पोर्टल चलेर उहाँहरूले अनलाइन ट्रेड लाइसेन्स, अन्य अनलाइन डकुमेन्ट्सहरू बनाउन सक्छ। र यो प्रकारमा के खेला चाहिँ हो यो शिल्पा साथी पोर्टलमा चाहिँ दार्जिलिङको मान्छेले के अनलाइन फर्म भर्नु जान्दैन भनिएको हो कि यहाँबाट हामीले यही बुझ्नु सकेको छैन। इभन कालिम्पोङ जिटिएलाई छोडेको बाहिरकै कुरो हो, कालिम्पोङमा धरी यो शिल्पा साथी पोर्टल के छ, एभाइलेबल छ। र यस्तो कुरो चाहिँ हाम्रो जिटिएमा बस्ने महानुभावहरूले काइन्डली नोट गरिदिनुहोस्। यसरी रेसिडेन्सियलको पैसा किन उठाउँदैछ हामीलाई थाहै छैन। उठाउ दिनै पर्ने हो भने त्यो दिनु केही दिक्कत छैन, तर दिएको रिसिप्ट पाउनुपर्छ। शिल्पा साथी पोर्टलमा यसरी हामीले यो शिल्पा साथी पोर्टलमा पनि म्यामलाई भन्यो, म्यामलाई यो विषयमा अगाडि नै यो विषयमा जानकारी रहेछ र हामीले उहाँलाई साथसाथै राजु विष्टज्यू, बिपी बजगाईज्यू, निरज जिम्बाज्यू, जिटिए अनित थापाज्यू, गभर्नर, अनरेबल चिफ मिनिस्टरलाई मेल मार्फत, वाट्सएप मार्फत हामीले यो विषय पहिला नै जानकारी गराइसकेका छौँ। र हामी चाहन्छौँ जिटिएले पनि एउटा आफ्नो रेस्पोन्सिबिलिटी निभाउँदै चाँडोभन्दा चाँडो नोटिफिकेसन निकालेर रेसिडेन्सको पैसा तिर्नुपर्छ भने किन तिर्नुपर्छ यो भनिदिनुहोस्, नोटिफिकेसन निकालेर। यदि तिर्नु पर्दैन भने स्टप गरिदिनुहोस् भनेर चाहिँ काइन्डली तपाईँले चाँडोभन्दा चाँडो गरिदिनुहोस्। यो चाहिँ एकदमै यो बुझ्नै नसक्ने कुरो हो हामी। र शिल्पा साथी पोर्टल चाहिँ अब खेला चाहिँ गरेको हो कि हामीलाई छुट्टाएको हो कि हामीले जान्दैन भनेको हो, यो पनि काइन्डली एकताल नोट डाउन गरिदिनुहोस्। हामी शिल्पा साथी पोर्टलको चाहिँ चाँडैभन्दा चाँडो शिल्पा साथी पोर्टल जहाँनिरबाट फङ्सन हुन्छ त्यहाँनिर पनि हामीले चिठी लेखेर त्यहाँनिर पनि जाने सोचेका छौँ। र यति नै हो हाम्रो कुरा। रेसिडेन्सियलको काइन्डली यो कुरोमा चाहिँ तपाईँले इनिसिएटिभ लिएर तिर्नुपर्ने भने किन तिर्नुपर्ने, कसले तिर्नुपर्ने र तिर्नु पर्दैन भने स्टप गरिदिनुहोस्। Thank you.